कति बेलादेखि बस्नुभयो लाइनमा? लाइसेन्स पैसा दिनुहोस् म चाँडो गरिदिन्छु भन्ने आउँदैन। सेवाग्राही बढी आयो भने तपाईँ 100 भन्दा ल 120-25 जना आए, 20-25 जना बढी भए, 50 जना बढी भयो भने
उहाँहरूको डेट हेर्नुहुन्छ जस्तो जरिवाना नलाग्ने।
यो चाहिँ परीक्षा समितिभन्दा ठुलो लाइसेन्स वितरण गर्नेमा केही पनि छैन।
अब हो, त्यसलाई पास बनाइदिन्छ कि सर?
त्यो यहाँ फेल आयो, तर हाम्रो यहाँ चेकलिस्टमा पास हुने देखिन्छ कि यस्तो।
एकातिर हेऱ्यो भने उहाँहरूसँग स्मार्ट लाइसेन्स छ, यहाँ आएर हेर्दा अहिले पनि फेल भएको हो कि भने जस्तो अवस्था देखिने। त्यो समस्या उहाँहरूको दोष पनि होइन। अर्को समस्या अब यातायात क्षेत्रमा अलि बढी कार्यालयमा पनि ती समस्या आइ नपुग्ने, बिचा केही मान्छेहरूले अलिकति यो कार्यालयहरूलाई बदनाम गराउनतिर अलि बढी खोजे बिचौलियाहरूले। बिचौलियाहरूलाई रोक्नको लागि हामीले कार्यालयलाई पनि कडा निर्देशन गरेका छौँ र तपाईँ पत्रकारहरूले पनि बेला बखत आएर ती बिचौलियाहरूको बारेमा अलि बढी एक्सपोज गरिदिन पर्यो।
यत्रो विश्वास जनसङ्ख्या भएको ठाउँमा 100 जनालाई मात्र दिएर बन्द गरिदिनु मिल्छ सर? 120 जना मात्रै, तपाईँहरू आएर 20 जना
पारा के हो सर? यो एउटा लाइसेन्स बनाउने कति पारा हो सर? विचार गर्नु पऱ्यो हजुरहरूले। बिना छोडेर अफिस छोडेर आइरहेको छौँ, टोकन लिएर बसेको छ, टोकन लिन आइरहेको छौँ।
बिजोकै छ सर।
त्यस्तो बिजोग पनि बनाउने छ, न त्यो जाने ठाउँ छ, त्यो जानै नसकिने।
सफा गरिदिन पर्ने हो।
सफा व्यवस्थित गर्नु पर्ने, अहिलेको जमानामा पनि त्यस्तो पनि हुन्छ।
एकदम ठिक कुरा उठाउनु भएको छ।
सानो सानो कुरा
एकदम सही कुरा हो। यो पहिलेदेखि अड्केको कुरा हो।
यो ठुला सवारी दर्ता हुने नामसारी हुने ठाउँ हाम्रो सिस्टम यो छ हजुर, फाइल राख्ने यो त व्यवस्थित हो। पल्लोमा त नआँटेर हजुर माथि 3 लाख यसलाई डिजिटाइजेसन गर्नुपर्छ हजुर, त्यो आयोजना मार्फत।
हजुर, अहिले कार्यविधि बनाइरहेको छौँ यो बारेमा सबै कार्यालयहरूलाई। त्यो त हामीले कार्यविधिमा यो तयार गर्दैछौँ नि।
गर्दैछौँ।
यो सबैलाई सबै बुझ्नु भएको छ।
पनि अब 2 वर्षमा ब्यान्डिङै फुस्किरहन्छ अनि ब्यान्डिङ गरिरहनु पर्ने, कहिले पाना च्यातिएर जाने। अब मूल ढड्डा त तिनै हुन् फाइलभन्दा पनि।
सबै अब मुलुक कहाँ पुग्यो त्यही अनुसार लानु पर्यो।
तल तल
10,000को एउटा लड हुन्छ भने त्यो बिचको एउटा ढड्डा के अरे फाइल हरायो भने पब्लिकले।
नवीकरण गर्ने ठाउँ होइन हजुर, हाम्रो यहाँ चारवटा काउन्टर छन्, यहाँ बैंक छ यो बिचमा हजुर। हामीले यहाँबाट चाहिँ त्यहाँ हाम्रो नागरिक सहायता कक्ष छ, त्यहाँबाट ट्याक्सको बारेमा कुनै गुनासो छ भने त्यहाँबाट चाहिँ त्यहाँ उसले हेरिदिन्छ। हेरिदिएपछि हामी यहाँ टोकन त्यहाँबाट दिन्छ। टोकन दिएपछि यहाँ चाहिँ डिस्प्ले हुन्छ, कलिङ हुन्छ हजुर। जस्तै 34 नम्बर टोकनलाई 35 आउँछ हजुर। पछि हामीले चाहिँ यो बिग्रेको रजा टोकन आएर बनायो हजुर। सेवाग्राही चाहिँ बढी भिड हुने चाहिँ यो ठाउँ पनि हो हजुर। अहिले कम छ हजुर।
12,000मा त गरेका छन्, 15,000मा किन नगराउने भनेर मन्त्रालयबाट त्यो खालको निर्देशन भएपछि 15,000को आएको हो। तर अब वास्तवमा
सबै
5-6 जना छन्, 5-6 जना चाहिँ त्यस्ता कर्मचारी छन्। अलिकति मोराली डाउन भएको हो कि भन्ने चाहिँ फिल भएको छ। त्यो चाहिँ हो, कार्यालय सहयोगले सबै गएर खाने। अब उहाँहरू चाहिँ कम्पनीको काम गरेर।
हजुर,
सेवाग्राहीहरू भएका जानुपर्ने।
तर यही हो, अहिले पातलो छ कि सर यो कोभिडले गर्दा।
कति बेर भयो आएको?
हामी आएको त आधी घन्टा भयो।
आधी घन्टा हो। आउन टोकन लिनु भइसक्यो।
टोकन दिन्छ, केही समस्या छैन।
त्यति गाह्रो छैन नि?
अलिकति
गाह्रो छैन, वेटिङमा बस्दा टोइलेट जाँदा बमिट आउने जस्तो रहेछ।
बिजोकै छ सर।
त्यस्तो बिजोग पनि बनाउने छ, न त्यो जाने ठाउँ छ, त्यो जानै नसकिने।
सफा गरिदिन पर्ने हो।
सफा
सफा व्यवस्थित गर्नु पर्ने, अहिलेको जमानामा पनि त्यस्तो पनि हुन्छ।
एकदम ठिक कुरा उठाउनु भएको छ।
सानो सानो कुरा
एकदम सही कुरा हो। यो पहिलेदेखि अड्केको कुरा हो।
यहाँ वेटिङमा बस्छ, टोइलेट जान पर्यो, पानी नै छैन।
ठिक कुरा छ।
यो अहिले पनि कुरो हामीले भनेका छौँ, हुन्छ हल होला है। ल।
ठिक छ।
ल है त,
हस्।
ल ल सुधार हुन्छ, सुधार हुन्छ। पऱ्यो पऱ्यो, समस्या छ भने त्यसलाई जाउँ, पल्लोमा जाउँ।
पहिला कति फाइल छ त्यो फाइल गर्ने कार्यालयबाट।
कति बेलादेखि बस्नुभयो लाइनमा?
9 बजेदेखि सर।
9 बजे हो।
भनेको अहिले चाहिँ यो के को लागि लाइसेन्स नवीकरणको लागि यो लाइन नलगाइ
अब त आइपुग्छ कि पालो? जहाँ पैसा दिनुहोस् म चाँडो गरिदिन्छु भन्ने आउँदैन? छैन नि। त्यस्तो आयो भने पुलिसलाई भनिहाल्नु होला, लाइनमा बस्ने बरु 5 मिनट ढिलो भयो नि म गरिदिइहाल्छु, यति पैसा ल्याउनुहोस् भन्ने आयो भने पुलिसलाई भन्ने, त्यहाँ पनि भएन भने मन्त्रालयमा फोन गर्नु होला, ती मान्छेलाई चाहिँ कन्ट्रोल गर्नु है।
यहाँ अहिले त टोकन लगाउनु भएको छ जम्मा 100वटा। ए टोकन 100वटा टोकन बाँडिदिएर अनि लाइन हटाइदियो बोलाएर। त्यो पनि अहिले
तिर्ने कर चाहिँ तिर्न पर्यो, बिचका मान्छेले खाने कुरो हुन्छ नि, त्यसलाई रोक्नु। अनि तपाईँ लाइनमा यहाँ बस्नुभयो कति बेलादेखि, अहिले भर्खर आउने पैसा दिन्छ, उसले सट्ट काम गरेर जान्छ, तपाईँ बस्या बसी हुन्छ, हो कि होइन? बरु यसलाई छिटो बनाउने कुरो नि हामी सल्लाह गर्छौँ है।
दिनमा हजुरको जम्मा 100वटा टोकन वितरण गर्नुहुन्छ।
यो फोटो खिचाउने ठाउँ हो यो।
हजुर जाउँ न माथि हाकेमा।
यो स्मार्ट लाइसेन्सको लागि फोटो खिच्ने ठाउँ।
यहाँ चाहिँ अहिले नतिजा हामीले अरू चाहिँ यो हप्तालाई बन्द गरेका छौँ। यो यो चाहिँ 100वटा टोकन बाँडेर गरेको
अनि बढी आयो भने के गर्ने?
आज चाहिँ बाँड्यौँ हामीले 120-25 त्यसै बाँड्यौँ। अलि रिकभर भएर आउनु भयो। अब आइतबारदेखि चाहिँ खोल्ने भनेर
पुरै खोल्नुहुन्छ नि?
खोल्छौँ। अरू जस्तो दर्ता बन्द गरेको छ अहिले, आइतबारबाट चाहिँ दर्ता खोल्छ। यो चाहिँ जस्तो इमर्जेन्सीवाला कसैको लाइसेन्स एक्सपायर हुने, जरिवाना लाग्ने उयो बन्द गरेर
त्यो लाइनमा भने यति सबैलाई पुग्छ?
पुग्दैन। यो लाइनमा बाँडिसकेको 120।
टोकन पुगेन भन्ने भने क्या अहिले मान्छेले।
टोकन पुगेन भन्दा पनि यो हप्तालाई चाहिँ हामीले 100 त्यो कर्मचारी 10-12 जना
त्यही भएर बढी मान्छे आइहाल्यो भने तिनलाई कसरी हल गर्ने भन्ने कुरा क्या।
हामीले
सेवाग्राही बढी आयो भने तपाईँ 100 भन्दा ल 120-25 जना आए, 20-25 जना बढी भए, 50 जना बढी भयो भने
हजुर उहाँहरूको डेट हेर्नुहुन्छ, जस्तो जरिवाना नलाग्ने छ भने अहिले यस्तो अवस्था छ, कोभिड छ भनेर दिएको थिएन नि त, 120-25 चाहिँ गरेको छौँ। अनि आइतबारबाट खोल्छौँ अनि आउनु भनेको छौँ।
ट्रायल पनि खोल्नुहुन्छ नि आइतबारबाट।
आइतबारबाट दर्ता खुलेपछि बुधबारबाट।
म्याडम यतै निक्ल्यौँ, यता
यहाँ चाहिँ रिजल्ट नभेटिने 267को केसले एकदम
अब त्यस्तो खालको चाहिँ समस्याहरू भएका।
यो 74को
जस्तै यसलाई हाम्रो समितिको निर्णयले तिनवटा सही गरेर यसरी चेकलिस्ट जस्तो बनाएर राखिदियो होइन सर, राखिदियो। अब कतिपय मान्छे अब यहाँ चाहिँ यो समितिले पास गरेर तिनी निर्णय गर भनेर लेखिदियो त्यति सालमा, यो 76 सालमा होइन सर,
सबैको साइन भएको यो
होइन। अनि एउटै सही नभएको पनि देखाउँछु
हो, त्यो चाहिँ नभएको चाहिँ कहाँ छ?
जस्तो यसमा जस्तो यहाँ के भन्यो भने सिफारिस गर्ने गरियो, सिफारिस गरियो भनेको छ, निर्णय चाहिँ भएको छैन कि सिफारिस
ल हेर्नु, अब यहाँ एउटा सही
ए यो टोलीले सिफारिस नै गर्ने हो।
गर्नलाई चाहिँ पठाइयो भन्यो, सिफारिस चाहिँ गर्यो तर यसको निर्णय पनि
ए
निर्णय गर्ने कसले?
भेटिँदैन।
निर्णय त
त्योभन्दा माथिल्लो अब कार्यालय प्रमुख को हुनुहुन्थ्यो त्यतिखेर, यो
कार्यालय प्रमुखले निर्णय गर्ने हो, तर यो परीक्षा लिने टोलीले चाहिँ सिफारिस गरेको,
सिफारिस गर्यो भने अब निर्णय चाहिँ होइन यो फेरि। यसमा पनि यो तिनवटा सहीवाला छ।
होइन, यस्तो छ है म्याम, जस्तो यो सिफारिस गऱ्यो भने लेखियो, निर्णय गर्ने त यही टोलीले हो।
हजुर हजुर,
यहाँ लेख्दा भाषा मात्रै बिग्रिएको हो यो त।
त्यसले हामीलाई
किन यो किनभने सिफारिस गरेको भनेर लेख्दा लेखे,
सिफारिसकै आधारमा निर्णय गर्ने हो।
परीक्षा समितिले भने यो त समितिले गरे हो, समिति सबैभन्दा पावरफुल निकाय हो, त्यसले गरेको निर्णय चाहिँ अमान्य नै हुन्छ।
हजुर होइन सर, यहाँ हेर्नु न, अधिकारीबाट अधिकारी समक्ष सिफारिस गर्ने निर्णय गरियो भनेको छ कि।
होइन, यो त्यो जे यो भाषा मात्रै बिग्रिएको, यो चाहिँ परीक्षा समितिभन्दा ठुलो लाइसेन्स वितरण गर्नेमा केही पनि छैन।
होइन, त्यो चाहिँ काम गरिरहेको ढटाजीको
अर्कोमा समस्या
अब
एउटा कुरा है यो।
के आयो भने एउटा मात्रै सही छ कि
एउटा मात्रै सही छ।
अब यसमा अब समिति
आधार त मान्ने त्यसैलाई हो कि त्यो सिफारिसलाई नै आधार।
हो, सिफारिस त्यही हो।
तर दिनेले त त्यही हेर्नु पर्यो फेरि।
यो कहाँसम्म
यो बहुमतसम्म दुईजनासम्म भएको
यो सही नै होइन। अब यसलाई हामीले
यिनीहरू के फेल भएर नि पास भनेर आएको
होइन, के हो नै थाहा छैन।
भनिएको छ नि। यसमा सिफारिस गर्ने निर्णयमा जब सुन्नुहोस्, 500 जनाले 500 जनाको सिफारिस भयो।
नै टेकेर दिने। उहाँहरूसँग त लाइसेन्स छ,
सबैसँग छ। यहाँ हेर्नु छैन, यो ट्रायल
यो कतिपय सर यहाँ अब
अब हो, त्यसलाई पास बनाइदिन्छ
फेल बनायो। यसलाई यहाँ पहिलाका साथीहरूले कतिले गरेका छन्,
पास कहाँ लेखा छैन? एउटा नि पास लेखा छैन।
यो फेल हेर्नु, फेल लेखेको यहाँ हेर्नु सर, पास
यो पास हो सर,
त्यही भएर
यो त जसले पनि लेख्न सक्छ, साइन हुनु पर्यो।
पास गर्न नि मिल्ने, फेल गर्न नि मिल्ने गरेर लेखेको क्या त्यो।
यो त जसले जहिले पनि
समितिभन्दा ठुलो त अधिकार प्राप्त निकाय नै हुन्न यो लाइसेन्सको वितरणमा।
तर एउटा मात्रै सही गरेर
उसले त भाषा गलत हो भने त।
अब समस्या के भयो भने सेवाग्राहीको त गल्ती देखिएन,
उसको गल्ती होइन,
यसले धेरै
यहीँ यसरी क्लियर भयो कि सही भएको ठाउँमा कति राम्रोसँग लेखा
यहाँ पनि देखियो। छ छ छ
एउटै सही नभएको यो फेलामा त यहाँ सही छैन।
यो हुन चाहिँ के हो भने सर, यो अब थियो होला, अब त्यो होला, यो अफिसै नै होला, कुन ठाउँमा होला,
अहिले हालाएर कसैको स्ट्याटसमा फेल आइदिन्छ सर, त्यसलाई पास गराउनलाई
सारिएको भनेर। अनि सार्दाखेरि के हुन्छ भने यहाँ दस्तखत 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 लेखेको हुन्छ, द मात्रै लेखेको हुन्छ, अनि सार्नेले प्रमाणित गर्छ। यहाँ
यो कुनैमा पनि छैन भनेपछि नि यो चाहिँ यो पछि प्रिन्ट गरेर राखेको हो। अब हेर्नु न, यस कुनैमा पनि त छैन।
ल हेर्नु न हजुर, एउटा कुरा जस्तै यो मान्छे सेवाग्राही हुनुहुन्छ, उहाँको यहाँ लाइसेन्स बनिसक्यो,
यहाँ डुप्लिकेट भनेर अब के भनेर
फेल आयो। अब त्यो यहाँ फेल आयो, तर हाम्रो यहाँ चेकलिस्टमा पास हुने देखिन्छ कि यस्तो। अब कसैको चाहिँ यस्तोमा देखिन्छ, कसैको यो त हामीले मान्ने
यो नयाँ होइन, नयाँ पनि यस्तो देखियो।
चेकलिस्टै हो हजुर यो।
होइन, त्यो आधारमा यो गर्न गयो।
अब यो आधारमा त यो हाम्रो यहाँ जस्तै यसमा आयो भने त गर्ने कि नगर्ने भन्ने चाहिँ यस्तो फेल आयो भने
अब जस्तै यो यहाँ पास आएको भए हामीले यहाँ सच्याउनै सक्दैनौँ कि सर, यहाँ सही नै छैन, यो फेललाई अब के गर्ने?
नयाँ होइन,
नवीकरण गर्न गरेको एकचोटि नवीकरण भयो, बिचमा नवीकरण पनि भएर बसेको छ क्या। उसको हातमा स्मार्ट छ, तर समस्या यहाँ यस्तो छ, समस्या
क्याटेगोरी छ उसको।
अभिव्यक्त र अर्को त महिला नै हो।
त्यसमा जस्तो अर्कोवाला निर्णयमा चाहिँ पास फेल भनेर
लाइसेन्स लगिरहेको छ, अनि के गर्ने?
अहिले आएर
नाम मात्रै लेखेको छ, जारी गर्ने
होइन, अब त्यो हो। अब यसलाई हो, एउटा सही भएकोलाई के गर्ने, यस्ता यस्ता कुराहरू अब मन्त्रालयमा पुगेको छ,
पठाइसकेको
त्यही त पुगेको छ। अब हामी एउटा निर्णय गर्छौँ।
लिखित चाहिँ बनाउनु पऱ्यो म्याडम, अस्ति भनेको यो अस्तिको भनेको
अस्ति यस्तो भयो, यस्तो भयो म्याडम, अन्त रोकिएको छ। हुन्छ।
होइन, अब यो दुई तिनवटा कुराहरू छ। एउटा सेवालाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने बारेमा पनि अब केही न केही सुधार गर्नुपर्छ भन्ने छ। अब अर्को हिजोको हाम्रो काम गर्ने जुन सिस्टम थियो, ढड्डामा राख्ने सिस्टमले पनि हामीलाई अहिले कतिपय कुराहरू अलिकति असजिलो बनाएको छ, त्यसलाई पनि हामीले हल गर्नुपर्ने छ। अर्को अब हामीसँग अहिले पनि कतिपय अवस्थामा दक्ष जनशक्ति कर्मचारीहरूको अभाव पनि छ, त्यो समस्यालाई पनि हल गर्नुपर्ने देखिएको छ। किनभने अहिलेको अब अवस्था जुन रूपमा अगाडि बढिरहेको छ, हाम्रा काम गर्ने शैलीहरू हिजोकै पुराना तरिकाका काम गर्ने शैलीहरू, हाम्रा ढड्डा राख्ने पुरानै तरिकाहरू छन्। हामी अहिले सबै अनलाइन सिस्टमको विकास गर्ने भनेर अगाडि बढ्दै गर्दा अब ठुला ठुला ढड्डाहरूलाई सधैँ त्यसलाई सुरक्षित गर्न सकिन्न। त्यसलाई सफ्टवेयरमा, कम्प्युटरमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि मुख्य समस्याको रूपमा रहेको छ र त्यो हल गर्नुपर्छ। हामी त्यो बारेमा मन्त्रालयमा छलफल गरिरहेका छौँ र छिट्टै नै त्यो निर्णय गर्दैछौँ। अर्को यहाँ अलि लामो एउटा समस्या चाहिँ जसले लाइसेन्स लिनुभएको छ त्यति बेला त्यो लाइसेन्सको चेक जाँच गर्ने जुन समिति हुन्छ, समितिले लास्टमा सही गर्ने बेलामा कहीँ न कहीँ अब त्यो के कारणले त्यस्तो हुन गयो त्यो सबै हामी अहिले ठ्याक्कै यही भएर हो भन्न त सक्दैनौँ। त्यो समस्याले गर्दा अहिले सेवाग्राहीहरूले पनि समस्या भोगिरहेका छन्। एकातिर हेऱ्यो भने उहाँहरूसँग स्मार्ट लाइसेन्स छ, यहाँ आएर हेर्दा अहिले पनि फेल भएको हो कि भने जस्तो अवस्था देखिने। त्यो समस्या उहाँहरूको दोष पनि होइन, अहिलेको कर्मचारीको दोष पनि हो जस्तो देखिन्न। बिचमा कहीँ न कहीँ केही न केही समस्याहरू पैदा भएका छन् र यसलाई हामीले सिरियसली लिएका छौँ। यताबाट गएर अब मन्त्रालयमा कानुनको सचिवहरूसहित बसेर यसको एउटा निकास निकाल्नुपर्छ। यसको कानुनी समाधानको पाटो के त? हामीले व्यवहारिक पाटो मात्रै हेरेर भएन, कानुनी पाटो पनि हेर्न पर्ने छ यसको बारेमा र त्यो हामी तत्काल जाने बित्तिकै यो बारेमा मन्त्रालयमा कानुनकै सचिवसहित बस्छौँ र हामी यो बारेमा एउटा निर्णय गर्छौँ। अर्को समस्या अब यातायात क्षेत्रमा अलि बढी कार्यालयमा पनि ती समस्या आइ नपुग्ने, बिचा केही मान्छेहरूले अलिकति यो कार्यालयहरूलाई बदनाम गराउनतिर अलि बढी खोजे बिचौलियाहरूले। बिचौलियाहरूलाई रोक्नको लागि हामीले कार्यालयलाई पनि कडा निर्देशन गरेका छौँ र तपाईँ पत्रकारहरूले पनि बेला बखत आएर ती बिचौलियाहरूको बारेमा अलि बढी एक्सपोज गरिदिन पर्यो। त्यो भयो भने सेवाग्राहीहरूले अनावश्यक पैसा खर्च नगरिकन आवश्यक राजस्व त तिर्न पर्यो, तर अनावश्यक पैसा खुवाएर काम हुने कुराहरूको अन्त्य गर्न सकिन्थ्यो। त्यो हुँदा कतिपय डुप्लिकेसनलाई पनि रोक्न सक्थ्यौँ। बिचौलिया मार्फत हुँदा कतिपय समस्याहरू डुप्लिकेसन हुने अनि पछि सेवाग्राहीहरूले दुःख पाउने यो समस्यालाई पनि हल गर्नको लागि अब पत्रकार मित्रहरूको पनि त्यहाँ सहयोगको आवश्यकता छ र जुन खालको जटिलता छ, समस्या छ, अब कार्यालयमा आवश्यकता अनुसारको दरबन्दी छैन, अब जुन तहको कर्मचारीले कार्यालयको नेतृत्व गर्न पर्ने हो अहिले त्यो पनि हामीसँग समस्या छ। भर्खरै मन्त्रालय बनिएको छ, अब यता मन्त्रालयको कर्मचारीहरूको ऐनम भर्खर पास भएको छ, त्यो पनि अझै व्यवस्थित भएको छैन। यो सबै व्यवस्थित भइसकेपछि हामी सबै हाम्रा सेवा कार्यालयहरूका कर्मचारीहरूको पनि हामी व्यवस्थापन मिलाउँछौँ। त्यसपछि पनि फेरि कामहरूलाई अगाडि बढाउने क्रममा निरन्तर कार्यालयहरूको अनुगमन पनि हामी गर्छौँ। काम राम्रो गर्ने कर्मचारीहरूलाई प्रोत्साहित पनि गरिन्छ र गडबडी भयो भने उहाँहरूलाई अब नैसियत दिने, सुधार्ने, चेतावनी दिने कामहरू पनि हामी गर्छौँ र त्यसमा बिचमा कसले त्यो भूमिका खेल्छ कर्मचारीहरूलाई पनि त्यो अलिकति त्यही रूपमा काम गर्न त्यस्ता अब बिचौलियाहरूलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्ने छ। र यो यातायात कार्यालयहरू यो क्षेत्रबाट दिने सेवा मर्यादित होस् र जनताले प्रशंसा गर्न योग्य होस् भन्ने बनाउन हामी खोजिरहेछौँ, त्यो चाहन्छौँ। त्यसको लागि मन्त्रालयको हाम्रो सिँगै टिम अहिले कमसेकम राम्रो बनाऊँ। अब हामीले सुरु भर्खरै यो मन्त्रालय एउटा अलगै बनेको पनि छ र हामी तत्कालै केही राम्रो गरेर देखाउन सकियो भने सिँगै अहिले यातायात मन्त्रालय र यो मातहतका कार्यालयका कर्मचारीहरू हामी सबैको इज्जत र प्रतिष्ठाको कुरो पनि भएको हुनाले हामीले यसलाई कमसेकम हिजो जस्तो भए पनि अब राम्रो बनाएर देखाउनेतिर लाग्ने हामी सबैको स्पिड पनि त्यही भएको हुँदा तपाईँहरू आज पनि देख्नु भएको छ, सचिवज्यू आउनु भएको छ, मन्त्रालयमा दुई चारजना कर्मचारी यहाँ उपसचिवदेखि हामी सिँगै टिम, मन्त्रालयकै टिम यहाँ छौँ।
त्यो किन यसरी आछौँ भन्दा समस्यालाई पनि फिल्मै गएर बुझेर आउँ र हल पनि गरौँ। कहीँ समस्या रहेछ भने त्यसलाई हल समाधान गर्न सुधार्नको लागि पनि भोलि निर्देशन गर्न पनि सजिलो हुन्छ। मन्त्रीले मात्रै बुझेर पनि नहुने, सचिवले मात्रै बुझेर पनि नहुने, हामी सबैको बुझाइ एउटै बनाउनको लागि हामी सिँगै टिम आछौँ र हामी यसलाई राम्रो बनाएर लिएर जान्छौँ।
यहाँ देखिएको मुख्य समस्या चाहिँ यो चालक अनुमति पत्र नवीकरण गर्ने नै मेन समस्या यहाँ देखिएको छ। यो समस्या समाधान गर्नलाई हामीलाई समस्या थाहा पनि भएको हो पहिल्यैदेखि नै, अझ स्थलगत रूपमा बुझेर यसको कसरी निराकरण गर्न सकिन्छ भनेर अहिले अध्ययन हाम्रो पुग्यो। अब के गर्ने भन्ने कुरा सन्दर्भमा अब मन्त्री परिषदबाट निर्णय गराएर भए पनि यसलाई चाहिँ हामी समाधान गर्छौँ। भएको के हो भन्दाखेरि अब यो चाहिँ नवीकरणको समस्या प्रदेश सरकार आएर यो क्रिएट भएको होइन कि अहिले हामीले कार्यान्वयन गर्ने निकाय हामीसँग छ, तर यो समस्या पहिलेदेखि आएको हुनाले यसको अब चाहिँ छुट्टै मन्त्रालय भइसक्यो र मन्त्रालय भइसके पछाडि ओएनएम भर्खरै स्वीकृत भयो।
यसलाई त अब त कार्यान्वयन गर्न सकिन्छ नि त, मन्त्री पनि आउनु भएको छ। अब
अब हाम्रो पहिलो चाहिँ मुद्दा यही हो, यो मुद्दालाई चाहिँ सबभन्दा पहिला हामी निराकरण गर्छौँ। र अब रह्यो बिचौलियाका कुराहरू, सबै अनलाइन गरिसके पछाडि, सबै अनलाइन गरेपछि बिस्तारै हट्दै जाने हो र पहिलाको सेवा प्रवाह गर्ने अवस्था र अहिलेको पक्कै पनि फरक छ।
बिचौलिया र घुसखोरी कर्मचारीलाई चाहिँ के हुन्छ,
त्यसरी नै सुधार हुने हो, एकैचोटि क्रमिक रूपमा आजको भोलि नै ट्याक्कै भइहाल्दैन। कुनै पनि कुराहरू जब अरूमा डिपेन्ड होइँदैन नि हामी, त्यस पछाडि यो स्वतः चाहिँ यो बिचौलियाहरू हटेर जान्छ। त्यो किसिमले हाम्रो चाहिँ कार्ययोजना छ र त्यो कार्ययोजना छ।
कारवाही गर्ने नीति कस्तो छ? यो आयो गुनासो आयो भने
हामी उनीहरूलाई छिर्नै नदिने गरी हामीले पहिला वातावरण क्रिएट गर्नु पर्यो। त्यो अवस्था आएपछि जस्तै कि पब्लिकलाई कुनै सानो समस्या पऱ्यो भने अनलाइनमै फारम भर्नलाई यदि पब्लिक कसै कहाँ पुग्यो भने त उसले चलखेल गर्न पायो नि त त्यहाँनिर। त्यो अवस्था नरहेपछि त त्यहाँ उसलाई सम्पर्कै गर्दैन, नगरेपछि स्वतः उनीहरू चाहिँ यो ठाउँ छोडेर जान्छ या बस्दैन।
तुलिन्छ
अरू कारवाही गर्ने डाइरेक्ट उसलाई त हामीसँग त त्यस्तो कि बिना प्रमाण त कसैलाई को कहाँ गयो कसरी भयो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन।
सचिवज्यू,
त्यसले गर्दाखेरि र हाम्रो कर्मचारीहरूको पनि संलग्नता हुँदैन त्यस्ता कामहरूमा, कर्मचारीहरू अलि परै बस्छ। त्यो यो भयो भने त हाम्रो कर्मचारीहरूले त कारवाही हुन्छ नि, नियमअनुसार त को बाँकी रहेको छ र त्यो
भयो भने के हुन्छ?
अहिले एकजना सेवाग्राही गेटमा आउनु नपाइकन तिन चारजना बिचौलियाहरूले छोप्छन् मन्त्रीजी, किनकि बिहानै हामीले पनि देखेको हो।
गलत गर्नेहरूलाई त। हजुर, हो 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 त्यो अब सबै अनलाइन भइसके पछाडि बिस्तारै त्यो हट्दै जाने हो कि हामीले त।
त्यो प्रथा चाहिँ कहिले हट्छ क्या? जो बिचौलिया यहाँ अगाडि खुल्लम खुल्ला हिँड्ने प्रथा चाहिँ कहिले हट्छ? होइन, अहिले त कारवाही गर्न मिल्छ होला नि त। त्यो बिचौलिया जसले त्यो सेवाग्राही समातेर यता आउनुहोस् यता आउनुहोस् भनेर लिएर जान्छ, उनीहरूलाई कारवाही अहिले चाहिँ किन हुँदैन?
हजुर, अहिले नै त उसलाई हामीले प्रमाण भेटेका हुँदैनौँ नि। हामीले अब त्यहाँ गएर अब उसले हाम्रो मान्छेलाई ट्र्याप गरिरहेछ सेवाग्राहीलाई भन्ने कुरा होइन
होइन, बाहिर खुल्लम खुल्ला सेवाग्राही डाके लिएर गइरहेको हुन्छ, त्यति बेला कारवाही चाहिँ किन हुँदैन? प्रहरीले गर्ने हो कि कारवाही कुन निकायले गर्ने?
होइन, त्यो नियमन गर्ने निकायले गर्ने हो। हामीले त्यो ठ्याक्कै त्यहाँ गएर त्यो गर्न मिल्दैन। भर्खरै मन्त्रीजीले नै पनि भन्नुभयो नि त, यसरी चाहिँ पैसा मागेको देखियो, त्यस्तो त्यतातिर नलाग्न भन्छु क्या। कुनै पनि कसैले पनि लाइसेन्स दिलाउन सक्दैन पैसा लिएर अहिलेको अवस्थामा। त्यो अवस्थामा हामी पुगिसकेका छौँ र भोलि पर्सि उनीहरू आफै नआउने स्थिति बन्छ। हामीले अझै केही सुधार गऱ्यो भने त्यो पनि हो, सोझा सादालाई चाहिँ समस्या हुने हो नि त।
सोझा सादा सेवाग्राहीलाई त उनीहरूले असर पार्छ नि त, प्रभाव पार्छ नि तिनीहरूलाई यहाँ अगाडि आउन नदिने कुनै उपाय छ?
जस्तै कि अनलाइनमै पनि हामीले अझ यो सेवाग्राही फ्रेन्डली बनायो भने त त्यो फारम भर्न पनि त्यहाँ जाँदैन, कसैले सम्पर्कै गर्दैन। कतिपयलाई अब अहिले फारम भर्नेदेखि लिएर पेमेन्ट गर्न जस्ता कुराहरू पनि सबैलाई नआउने र त्यस्तो एप्सहरू अहिले सबै उ नगरिसकेको हुनाले हामीले अहिले उसमा नल्याइसकेका हुनाले त्यो अप्ठ्यारो भइरहेको अवस्था छ। यो छिटै समाधान हुन्छ। हामीले कुरो त्यो अनुसार बुझिसक्यौँ र अब त्यसरी नै प्रदेश सरकार लागिरहेको छ। अरू प्रदेशभन्दा यहाँ चाहिँ अलि बढी यातायातको काम र धेरै कार्यालयहरू पनि भएको हुनाले यहाँ छुट्टै मन्त्रालय पनि छ र अब केन्द्रित भएर त्यो कुरालाई हामीले हेरिरहेछौँ। छिटै समाधान हुन्छ यो समस्याहरू।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यत्रो 20 लाख जनसङ्ख्या भएको ठाउँमा यो 100 जनालाई मात्र दिएर बन्द गर्नु मिल्छ सर?
120 जना मात्रै तपाईँहरू आएर 20 जना थपेछ।
अफिस छोडेर कहाँ छोडेर कहाँबाट आइरहेको छौँ हामी? यो पारा के हो सर? यो एउटा लाइसेन्स ड्राइभिङ कति आइरहेको छौँ हामी, कुनै केही गर्नुपर्ने बेला हो? के पारा हो सर? यसलाई यो विचार गर्नु पऱ्यो हजुरहरूले। बिदा छोडेर अफिस छोडेर आइरहेको छौँ, टोकन लिन बसेको छ, टोकन लिन आइरहेको छौँ।
अहिले एउटा कोरोनाको 100 जनालाई मात्रै, त्यो पनि जसको फेलै भइसक्यो नि, जरिवाना तिर्न पर्ने छ, उहाँहरूको चाहिँ हेरेर गरौँ भन्ने खालको कुराकानी गरेर चलाइरहनु भएको छ। र आइतबारबाट फुल रूपमा चलाउने, अब पुरै समय चलाउने यो जनाको कुरो हुँदैन, गर्नुहुन्छ भनेरै कुरो गरेको छु मैले। यहाँ लाइन हेर्दा अड्कलेर मात्रै त आउनुहुन्न नि, हो, अड्कलेर मात्रै हुन्न। त्यो भएर उहाँसँग मैले त्यो कुरो गरेको छु। 100 जनाभन्दा 20 जना बढी आयो भने हामी हेर्छौँ। यदि उहाँको आजै फेल भइसक्यो रहेछ भने त जसरी पनि गर्न पर्यो, होइन र? जरिमाना तिर्नुपर्छ भोलि त। त्यस्तो चाहिँ हामी हेर्छौँ, नत्र अरूलाई अनुरोध गरेका छौँ भन्ने छ। मैले उहाँको अहिले प्रमुखसँग भन्छु, तपाईँहरू एकछिन बस्नुहोस्। यदि
तले न्युज त का हुन्छ थोरै।